एडभेन्चर रेडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, तपाईँलाई के के कुराले दुखी बनाउने गर्छ जानिराखौँ। एकपटक कैयौँ दिनसम्म मुसलधारे पानी पर्यो र बाढी आयो। अनेकौँ घरहरू भड्किए र घरका सामानहरू पानीमा बगे। दुईवटा गाग्रीहरू पनि पानीमा सँगसँगै बग्न थाले। तिनीहरूमध्ये एक गाग्री पितलको थियो र अर्को माटोको। पितलको गाग्री त निकै बलियो थियो, तर त्यसलाई कुनै पनि चिजसँग ठोकिएमा कुनै खतरा थिएन। तर माटोको गाग्रीलाई भय थियो कि यदि ऊ कुनै चिजसँग ठोकियो भने फुट्नेछ। पितलको गाग्रीले माटोको गाग्रीलाई देख्यो र त्यसले त्यसको अनुहारमा भएको छाया स्पष्ट देख्यो। त्यसपछि पितलको गाग्रीले भन्यो, मेरो नजिक आओ, म हर प्रकारले तिम्रो रक्षा गर्नेछु। माटोको गाग्रीले उत्तर दियो, तर यो त झनै खतराको कुरा हुनेछ। तपाईँबाट टाढा रहेर नै सायद म ठिक रहनेछु। तपाईँको नजिक आउनु त मेरो लागि अवश्य पनि घातक सिद्ध हुनेछ। त्यसपछि माटोको गाग्री हरेक कुराबाट जोगिँदै आफूलाई रक्षा गर्न थाल्यो। पितलको गाग्री त जोगिए नै, तर पनि बाढी रोकियो। माटोको गाग्री पनि सुरक्षित भयो, किनकि उसले कसैको सहायता नलिकन आफ्नो बलमा आफैलाई जोगायो। यसरी नै हामी जुनसुकै परिस्थितिमा पनि आफूसँगै लडेर काम गर्न थाल्यौँ भने हामी अवश्य पनि सफल बन्नेछौँ। हामीलाई कसैको पनि सहायता पनि चाहिँदैन। साथीहरू, मेरो इष्टमित्रहरू, यदि हामी अरूको अगाडि झुक्न चाहँदैनौँ भने आफ्नो बलमा काम गर्नुहोस्। किनकि यदि तपाईँ सानो सानो कुरामा पनि अरूलाई सहायता माग्न थाल्नुभयो भने तपाईँ पछि नै पर्नुहुनेछ। आफूलाई कमजोर नठान्नुहोस्, किनकि कोही पनि जन्मिँदा बलवान हुँदैनन्, कोही पनि कमजोर हुँदैनन्। त्यो सबै हाम्रो सोचमा भर पर्छ। अब सोच बदल्नुहोस्, डरलाई 10 कोस पछाडि राख्नुहोस् अनि अघि बढ्नुहोस्। साँच्चै नै हामीलाई धेरै कुराले दुखी बनाउने गर्छ। यदि तपाईँ आफूले गरेको गल्तीलाई बारम्बार याद गरिरहनुहुन्छ भने त्यो कुराले तपाईँलाई झनै दुखी बनाउने गर्छ। कुनै पनि काम गर्दा त्यसको प्रतिक्रियाभन्दा नतिजालाई बढी महत्त्व दिन थाल्नुभयो भने त्यसले पनि तपाईँलाई एकदमै दुखी बनाइरहेको हुन्छ। सबैभन्दा सुरुमा त तपाईँले आफूलाई आफूलाई विश्वास गर्नुहोस्, ईश्वरमा भरोसा राख्नुहोस्। आफूले विश्वास गर्न थाल्नु भएपछि मात्र तपाईँ अगाडि बढ्नुहुनेछ। आफूलाई अरूसँग कहिले पनि तुलना नगर्नुहोस्। अरूको ईर्ष्या गर्ने बानीले पनि तपाईँलाई अनावश्यक रूपमा दुखी बनाउने गर्छ। अरूको सफलता पनि खुसी हुन सिक्नुहोस्, कहिले पनि दुखी नहुनुहोस्। आफ्नो हरेक दिनलाई बिजी राख्नुभयो भने पनि तपाईँ दुखी हुनेछ। दिमागलाई मनोरञ्जन दिलाउनुहोस्, सङ्गीत सुन्नुहोस्, चिसो हावामा बढ्नुहोस्, हैन, समय तालिका बनाएर हिँड्ने गर्नुहोस्। यदि तपाईँ बितिसकेको कुरालाई पनि सँगसँगै लिएर हिँड्नुहुन्छ भने तपाईँले त्यसलाई कहिले पनि आफ्नो जीवनमा हटाउन सक्नुहुन्न भने तपाईँ दुखी हुने गर्नुहुन्छ। कर्ममा भन्दा भाग्यमा बढी विश्वास गर्ने बानीले पनि मानिसहरू दुखी हुने गर्छन्। भाग्यमा होइन, कर्ममा विश्वास गर्ने गर्नुहोस्। सफलताको उच्च शिखरमा पुग्नको निम्ति यी सब कुराबाट तपाईँ टाढा रहनुभयो भने अवश्य पनि तपाईँ उच्चमा पुग्नुहुनेछ।